ได้พยาบาทเบียดเบียนซึ่งกันและกันเลย Anīghā
साधु सन्चै।
बरु खुट्टाले हन्डर खाला, ठक्कर खाला, लड्ला, मनले कहिले ठक्कर खाँदैन।
भोलि भिक्षुहरूको लागि साग, काउली तरकारी बन्दैछ भाउजूले। अनि भाउजू, सबै काट्ने आज? के गर्दै बिनाती?
हजुर।
के टिपेको?
मैले चाहिँ साग टिपेको बाबु, भोलि भिक्षुहरू आउँदै हुनुहुन्छ। त्यही भएर भिक्षुहरूको लागि अब साग टिपेर अर्ग्यानिक सागको तरकारी खुलाउनु पर्यो नि त, होइन?
हो। तोरी पनि मजाले फुलेछ।
दामी छ क्या है साग।
ल, अब तोरीबारीलाई।
तोरी फुल झरिसकेको र अब।
हामी चाहिँ अहिले खाडे खोलामा हो। अनि भोलि उहाँ 70 जना जति भिक्षुहरू आउँदै हुनुहुन्छ भोलि, त्यसको लागि प्रिपरेसन गर्दै हो। अनि हल्का काटकुटहरू हुँदैछ। अनि यहाँ चाहिँ अब साग धुने कार्यक्रम भइरहेछ है यहाँ।
साग पनि कति कति थरीको छ क्या हाम्रो त खाडे खोलामा त। हे भगवान्।
ल, कत्रो ठुलो।
पनि यस्तो छ, कुखुराको भाले भन्ला जस्तो।
आज यसरी फुल बनाएर यहाँ
भिक्षुहरूलाई वेलकम, स्वागत गर्न पाउँदा एकदम खुसी।
ठुलो भाग्यमानी।
ह्याप्पी, ह्याप्पी।
एउटा सिँढी चढाउनु त होला नि, होइन? यो होइन? ल, भगवान्। मोज गर। ललिपप।
हो।
नमस्ते हजुर। सन्चै हुनुहुन्छ? हजुर, नमस्ते। हजुर।
हामी चाहिँ तयारी अवस्थामा है।
देवन दा, यसमा के हो?
साग अब। तरकारी भात रेडी भयो। साग दुई थरी छ। खोले साग, रायो साग। आउने पाएन। भ्याएनस् त नि।
ก็ทำงานเหรอ
एक वर्षमा 3 महिना, 3 महिनाको यात्रा। वर्षै पछि 3-3 महिनाको यात्रा, 3 महिना 10 दिन लगभग त्यतिको यात्रा हुन्छ।
कति दिनमा यहाँ आइपुग्नु भयो?
अब उहाँहरूको सुरु भएको जनवरी 5।
जनवरी 5मा।
जनवरी 5मा सुरु भएको भनेपछि आज
फेब्रुअरी 1।
फेब्रुअरी 1 भयो। लगभग 25 दिन हुन हुन लाग्यो है। अब मार्चको लगभग होइन, सबै जोड्दाखेरि चाहिँ त्यति दिनमा चाहिँ इन्डियामा सकिएर बुद्धगया भगवान् बुद्धले चाहिँ ज्ञान लाभ गर्नुभएको ठाउँमा चाहिँ उहाँहरूले चाहिँ अन्तिम समापन, अनि त्यहाँबाट चाहिँ उहाँहरू फ्लाइटमा बस्नु भएर अनि थाइल्यान्ड जानुहुँदैछ वर्षेनी।
समापन। थाइल्यान्ड जानु। यो सबै सबै थाइल्यान्डबाटै आउनुभएको गुरुहरू भिक्षुहरू?
हजुर, अब अहिले छैटौँ पटक होइन यो चाहिँ धर्मयात्रा हुँदैछ, जसमा चाहिँ हाम्रो शान्ति स्तूपाको हाम्रो अहिंसकज्यू उहाँ पनि यसमा होइन सँगै समावेश भएर होइन लाग्नुहुन्छ।
ए गुरु। ए
आजको दिन अझ विशेष किन पनि छ भन्दाखेरि उहाँहरूले चाहिँ फेदीखोला गुम्बा काजीमान होइन गुरुङ उहाँकोमा चाहिँ एउटा भगवान् बुद्धको
हजुर। मूर्ति राख्नुभयो।
30 इन्चको होइन एउटा चाहिँ मूर्ति लिएर आइराख्नु भएको छ।
ए हजुर। त्यो माथि राखेको।
र आज बेलुका त्यहाँ पनि कार्यक्रम छ, जुन भगवान् बुद्धको मूर्ति प्रतिस्थापन गर्ने कार्यक्रम।
ए ए
त्यो मूर्तिलाई चाहिँ उहाँहरू आफैले पूजापाठ गर्नु भएर मजाले त्यो खोलेर चाहिँ प्राण प्रतिस्थापन गर्नुहुन्छ।
ए
त्यो कार्यक्रम पनि आज बेलुका रहेको छ।
ए
र उहाँहरूको आज चाहिँ कपाल खौरिने, केश खौरिने दिन, पूर्णिमाको दिन है। हामी सबैको पूर्णिमा उहाँले पनि अघि भन्नुभयो नि, कति मजाले भन्नुभयो होइन।
हो नि, हो।
हो, त्यो दिन कति पवित्र दिन है। बिहान शान्ति स्तूपमा जलपान, यहाँ भोजन, अब गएर प्राण प्रतिस्थापनको यात्रा र धर्मयात्रा त बाँकी नै छ। त्यही हिसाबले हामी चाहिँ हिँडिराखेका छौँ र आज चाहिँ पवित्र पुण्य गर्ने दिन भनेर सम्झिनुपर्छ हामीले। एकदम रमाइलो छ। अब हजुरहरूको चाहिँ न्यानो माया के जहिले यहाँ आएपछि न्यानो माया, आज त झन् चिया पनि दिनु।
आमा जस्तो लाग्छ है हजुर, आमा जस्तो लाग्छ है बाबु।
हजुर सबैजना हामी त हजुरहरूको छोराहरू नै हो।
हजुर त सानो होला, नातिहरू।
हजुर हजुर हजुर, आमा समूहद्वारा होइन यसरी हामीलाई चाहिँ जहिले स्वागत गर्नुहुन्छ। हामी धेरै सौभाग्य अभाग्य ठान्छौँ हजुर।
बाबु चाहिँ अहिले 6 वर्षै भयो हिँडेर।
हजुर, वर्षै पछि कहिले पनि छुटेको है। अब कार्यक्रममा चाहिँ अब हामीले साथमा दिनु धेरै गाह्रो हुन्छ, हातमा हात साथमा साथ दिएर होइन।
गाह्रो।
पाइलै पछि उहाँहरूको चाहिँ एउटा थ्योरी के छ भने एउटा पाइलै पछि होइन धर्मलाई सम्झिने, बुद्धलाई सम्झिने र विश्वमा शान्ति फैलिराखोस्, मैत्री, करुणा, मुदिता, उपेक्षा। मैत्री भन्नाले सबैलाई माया गर्ने, करुणा भन्नाले सबैलाई दया र करुणा गरेर कसैले दुःख कष्ट भयो भने आफू पनि त्यो दुःख कष्ट ओहो बिचरा भनेर मनन गर्ने, अनि मुदिता भनेपछि अरूलाई खुसी भइरहेको छ भने आफू पनि त्यसमा खुसीमा साथ दिने। अब खुट्टा तान्ने प्रवृत्ति धेरै छ, त्यस्तो नगरिकन खुट्टा नतानिकन चाहिँ साथ दिने। अनि उपेक्षा भनेको चाहिँ तटस्थ स्वभाव भनिन्छ। जस्तै अब कोही अब नराम्रो काम गरिरहेका छन् भने त्यो नराम्रो काम नगरे हुन्थ्यो, उसले नगरे हुन्छ भन्ने खालको चाहिँ एउटा अभ्यस्त कालमा गएर चाहिँ हामीले सम्झिने कुराहरू होइन। त्यही हिसाबले चाहिँ हामी उहाँहरूले चाहिँ हिँडिराख्नु भएको यो यात्रा होइन। त्यसमा चाहिँ अब हजुरको न्यानो माया साथ कहिले पनि बिर्सिने छैनौँ है। सधैँ रमाइलोसँग हामी चाहिँ हिँडिराखेका हौँ।
हामी सकुन्जेल हामी हजुरहरूलाई यसरी स्वागत गर्न, सेवा गर्न पाउँदा, स्वागत गर्न पाउँदा एकदम घरमा जति काम भयो नि छोडेर हामी यहीँ आउनु
सेवा गर्न पाउने एकदम भाग्यमानी हो नि हामी नि।
कति हल्का छ के शरीर, हल्का।
हजुर।
जब मन हल्का हुन्छ शरीर पनि हल्का।
हो, हल्का हुन्छ।
त्यही भएर
अब हामी सोचौँ त कहिलेकाहीँ हाम्रो मन कस्तो गरुङ्गो भइरहेको टाइममा नराम्रो काम गर्ने बेलामा शरीर पनि कामेर आउँछ।
हुन्छ। हो।
तर अहिले जति 10 क्विन्टलै बोकाए पनि हामी त हल्का फिल हुन्छ।
हाम्रो यहाँ एकजना बुद्ध भगवान्प्रति आस्था राख्ने एकजना बा हुनुहुन्थ्यो। उहाँले नै हाम्रो यो समूहको नाम नै मैत्री आमा समूह राखिदिनु भएको।
हजुर,
अहिले यहाँ के के अरे करुणा मैत्री के के कति राम्रो।
मैत्री करुणा, यो यसलाई चाहिँ चतुर्ब्रह्म विहार भन्छ।
हजुर।
चतुर्ब्रह्म विहारमा सबैभन्दा पहिलो मैत्री। मैत्री भनेको माया गर्नु, प्रेम गर्नु है।
त्यही भएर साइलाले राखिदिएको नाम हो कि यो कप्तान साइलाले।
मैत्रेय आमा समूह भनेको सबैलाई माया गर्ने आमा समूह भनेको होइन।
यो अर्थ बुझ्नु पर्यो।
मैत्री भनेको चाहिँ सबैलाई माया गर्नु।
हजुर।
अब सबैजना भनेको दृश्य अदृश्य प्राणीहरू।
प्राणीहरू।
दृश्यमा हामी प्राणीहरू जस्तै जलमा माछाहरू भयो, थलमा हामी
हजुर।
प्राण।
मान्छेदेखि लिएर 2 खुट्टे 4 खुट्टे खुट्टै नभएका सबै पऱ्यो। अनि चरमा चाहिँ माथि आकाशमा चाहिँ उड्ने पन्छीहरू पऱ्यो, यिनीहरू दृश्य भयो। अदृश्य भनेको के हो त भन्दाखेरि एउटा देवता, देवी देवता हामीले देख्दैनौँ, अदृश्य छन् तर छन्। एउटा भनेको प्रेतहरू, जो प्रेतहरू भनेको कस्तो भन्दाखेरि नराम्रो काम गरेर नराम्रोमा पुगेको उहाँहरू पनि के गर्छ, पुण्य माग्नको लागि यो संसारमा भौतारिराखेका हुन्छ, अदृश्य नै हुन्छन् तर छ है।
छ।
अब भूत प्रेत भन्छन् नि, मान्छेहरूले छ छैन विश्वास गर्दैनन्, तर भगवान् बुद्धको उपदेश अनुसार चाहिँ के छ भन्दा त्यसलाई चाहिँ हामीले अदृश्य प्राणीमा राखेको छ। त्यसले चाहिँ एउटा भाइब्रेसन दिन्छ हामीलाई, होइन? कोही अब अदृश्य ठाउँ अब प्राणीहरूले अब देवी देवताहरू अगाडि आइरहेको छ भने हामीलाई पोजिटिभ भाइब्रेसन दिन्छ, हामीलाई मनै एकदम हलुङ्ग हुन्छ। तर नेगेटिभ भाइब्रेसन छ भने उनीहरूले केही मागिराखेको हुन्छ हामीबाट, ए मेरा होइन आफन्तहरू केही राम्रो काम गरौँ, पुण्य काम गरौँ, हामीलाई पनि सम्झ्यौँ, हामी पनि यहाँ नराम्रो ठाउँमा पुगेका छौँ है, हामीले हाम्रो जीवनकालमा चाहिँ हामीले नराम्रो काम गऱ्यौँ कि कर्म फलले गर्दा हामी अलिकति यहाँ अड्किरहेका छौँ, हामीलाई चाहिँ सम्झेर एउटा राम्रो काम गरौँ न है भनेर उनीहरूले घचघचाइराखेका हुन्छन्।
कर्मको फलले।
तर हामीले देख्दैनौँ उहाँहरूलाई, अदृश्य हो। दृश्य अदृश्य सबै प्राणीहरूलाई चाहिँ मैत्री दिने। ल अब भिक्षुहरू आउनुभयो, ल ल आउनु त, अब हामी चाहिँ लाइनमा बसौँ।
हजुर हुन्छ,
यहीँ उभिनु हजुर, यहीँ बस्नु, ल बस्नु, उभिनुहोस्, उभिनुहोस्।
हामी चाहिँ नमस्ते गरेर बस्छौँ। बजे मासु निकाल्नु न सुन त बजे।
ठिकै छ। अब आएछ।
साधु साधु सन्चै।
साधु साधु साधु।
साधु सन्चै हुनुहुन्छ? साधु
है सन्चै हुनुहुन्छ है।
साधु साधु साधु। त्यहाँ त हाल्दैन कुना त एक घन्टा साधु साधु।
साधु साधु।
साधु।
कति छ? साधु साधु।
सन्चै हुनुहुन्छ?
आउनुभयो?
आउनुभयो नि, के गर्नु, आउनु परिहाल्यो।
आउनु पर्यो। साधु साधु। छु आँखा ल छु खाइ आँखा साधु।
आमा ल भर्खरै हामीले के गर्यौँ त?
हजुर। हामीले चाहिँ साधुहरूलाई चाहिँ welcome गऱ्यौँ।
छोटो मिठोमा भनिदिनु होला। हजुर।
र अब चाहिँ हामी खाना खुवाउने कार्यक्रम हुँदैछ है त।
हजुर। कान्छेमा हामी चाहिँ अहिले पोखरा महानगरपालिका वार्ड नम्बर 22 स्थित खाडीखोलामा छौँ र आज चाहिँ भर्खरै
वडा नम्बर 22 खाडेखोला।
थाइल्यान्डबाट आउनुभएको भिक्षुहरूलाई चाहिँ हामीले welcome गऱ्यौँ।
थाइल्यान्डबाट। हजुर।
र अब हाम्रो चाहिँ नि उहाँहरूलाई चाहिँ भोजन दान कार्यक्रम हुँदैछ।
हजुर, भोजन दान। अनि वर्षेनी उहाँहरू वर्षेनी आउनुहुन्छ यसरी।
हामीले
उहाँहरूको मेन मोटो नै वाक फर पिस हो होइन, जो शान्तिको लागि यात्रा भन्ने चाहिँ उहाँहरूको मेन मोटो रहेको छ। अनि अझै विस्तृत विवरण अझै हामी यहाँको यो यात्राको कोअर्डिनेटर हुनुहुन्छ हाम्रो एकजना सर, उहाँसँग पनि कुरा गर्छौँ। अनि एज अ हामी खाडे खोलाको बासिन्दाको हिसाबले अनि उहाँहरूलाई सहयोग गर्ने हिसाबले चाहिँ हामीले भोजन दान गर्ने चाहिँ वर्षेनी गर्छौँ होइन त?
हजुर,
यसै हिसाबमा ल कान्छा
सायद आज 5 वर्ष भयो कि जस्तो लाग्छ।
कन्टिन्यू गर्नुभएको छ होइन त?
हजुर, सुरुमा हामीले जलपान गर्थ्यौँ, त्यस पछाडि चिया दियौँ, त्यस पछाडि अहिले 4 वर्ष भयो होला सायद खाना भोजन व्यवस्था।
हजुर। खानाको पनि व्यवस्था गरेको। हजुर।
ए भोजन व्यवस्था गर्न पाउँदा हामीलाई चाहिँ आनन्द आउँछ कि दुःख जस्तो लाग्दैन कि आनन्द आउँछ।
हजुर।
अहिले त 70जना,
यसरी हेऱ्यो भने 70जना आउनुभयो अरे चाहिँ।
आज चाहिँ 70जना आउनुभएको छ होइन थाइल्यान्डदेखि, र उहाँहरूलाई हामीले चाहिँ यसरी भोजन दान दिन पाउँदा एकदम आनन्द आउँछ।
ए हजुर। हजुर, एकदम आनन्द नि। जस्तै हामी आफै स्वयं यो यात्रामा नहिँडे पनि उहाँहरूको त्यो यात्राको पार्टमा हामीले भोजन दान गर्न पाउँदाखेरि पनि यो यात्राको एउटा पार्ट सहभागी भए जस्तो चाहिँ।
एकदम आनन्द, हामी आफै सहभागी भएको जस्तो अनुभव हुन्छ।
हजुर।
र यो विश्वमा अहिले देशभरि नै छाइरहेको अशान्ति चाहिँ शान्त होस्।
हजुर।
आउन यता नानी,
ल हाम्रो
मैले पिरिदिन्छु त झन्।
ज्या पनि उहाँहरूलाई चाहिँ स्वागतको लागि चाहिँ यसरी आउनुभएको।
नमस्ते नरेश दाईलाई। आउ त नानी, ल आऊ यता
नमस्ते।
ल आजको मेन प्रोग्रामको बारेमा भनिदिनुहोस् न त कसैले।
नरेश।
ल।
आजको हाम्रो मेन उद्देश्य भनेको चाहिँ नि भोजन दान भिक्षुहरूलाई है, र हामीले वर्षैनी यसरी भोजन दान गर्न पाउँदा हामीलाई चाहिँ एकदम आनन्द आउँछ के।
हजुर।
हामी उहाँहरूको यसरी पदयात्रामा, शान्ति पदयात्रामा सहभागी भएर हिँड्न नपाए पनि एक दिन एक छाक भोजन दान गर्न पाउँदा हामीलाई उहाँहरूको महिनौ दिन वर्षौँ दिनको पदयात्रामा सहभागी भए जस्तै अनुभव आउँछ।
हजुर।
ल, विश्वभरि फैलिएको यो अशान्ति एकदम जताततै एकदम शान्ति छाओस्, सबैको जीवनमा एकदम सुखमय होस्,
विश्व शान्ति होस्,
विश्वभरि शान्ति फैलियोस्, सब कसैलाई पनि रोग नलाओस्, सबैजना एकदम निरोगी हुन्, सबैजनालाई बुद्ध भगवान्ले रक्षा गरून्, हाम्रो डाँडाको भएर भएन।
हजुर। यही नै। हजुर। हामी सबैको शुभकामना होइन त। ल।
विश्वमा फैलिएको रोगहरू निर्मूल होस् अनि युद्धहरू शान्ति होस्।
हजुर।
सबैको परिवारमा भगवान् बुद्ध जस्तो छोराहरू होस्, ढोलमा तारा जस्तो छोरीहरू होस्, विश्व शान्ति हुनेछ।
हजुर।
यो भगवान् यही हामी प्रार्थना गर्छौँ।
सागर जस्तै छोरा होस् सबैको,
ल यो लाइभमा है यो चाहिँ। ल सबैले ल ल शुभकामना भनिदिनु नि त।
सबैको सागर जस्तै छोरा होस्,
संसारभर शान्ति फैलियो, शान्ति भएपछि सबै कुरा राम्रो हुनेछ
शान्ति हुन्छ, सबै शान्ति।
हजुर।
होइन?
हजुर।
सबभन्दा पहिला चाहिँ शान्तिको आवश्यकता, यही चाहिँ शान्ति आओस् भनेर नै गुरु भिक्षु गुरुहरूले पैदल यात्रा
विश्वमा शान्ति, देशमा शान्ति, घर घरमा शान्ति, टोल टोलमा शान्ति।
सबैले हामी जस्तै आमा पाउन् र सबैले सागर जस्तै छोरा पाउन्।
गरी आउनु भएको छ।
ल ल ल साधु साधु।
जय बुद्ध।
जय मैत्री आमा समूह, जय
ल बाई बाई भन्नु। ल
हजुर,
खोले साग हो।
खोले साग यो। ल, यो खोले साग कोही।
है फेरि एकचोटि उहाँलाई एकचोटि सबैजनाले होइन, हजुरले चाहिँ दिने बेलामा के सम्झिनु पर्यो मनमा भने हामी सबैजना मिलेर सबै भिक्षुगणलाई दिँदैछौँ भनेर सोच्नु पऱ्यो है।
ช่างภาพเรามี ไหม
हुन्छ, व्यक्तिलाई होइन, हामीले चाहिँ सङ्घलाई दिँदैछौँ भनेर सम्झिने है।
ไม่เคยทำกับ พี่สัก รูปเลยช่างภาพ อะ ได้แต่ไป พายอยู่ นะ
मनमा चाहिँ त्यसरी लिनु पऱ्यो। अनि उहाँहरूले लिइसकेपछि एक एकजना आउनुहुन्छ अनि आफै लिएर राख्नुहुन्छ है।
เก่งนู่น อะไป ขอ สะพายบงสะพายบาทอะตาย
ल एकचोटि समय समाउनुहोस् त। ल एकचोटि एकैछिन उहाँले समाउनुहुन्छ,
ฮะ บาทอะก็มัน หอบเยอะไง บอกให้มาเยอะๆ
उहाँले लिनुहुन्छ ल। निमोला पाकिन।
วันทูทีสาธุ
त्यो पनि समाइदिनु अब उता पनि है, हजुरले पनि समाइदिनु।
สาธุ
हुन्छ, उहाँको हात समाउनु भयो भने हुन्छ, उहाँको हात समाए पनि हुन्छ। ल अब समाउनु ल, हो ल सबैजनाले गरिरहेछौँ भने समाउनु, मैले पनि छोएँ है म। ल
สาธุ
हुन्छ हुन्छ, त्यो दिएपछि पुग्यो है। ल हुन्छ, अब यहाँ पनि आउनु त, हजुर आउनु, पापड दिनु, यो आउनुहोस् त।
हुँदैन।
ओके, ल अब हजुर सबैजना मेजमा बस्नुहोस् है, मेजमा बस्नुहोस्। अब उहाँहरूले पाठ गर्नुहुन्छ अनि मेजमा बसेर हजुरले सुन्ने है। होइन, उहाँ भन्तेहरूको होइन आशीर्वाद सधैँ सधैँ लागिराखोस्। जसरी बिहान घाम झुल्किन्छ हामीलाई न्यानो दिन्छ होइन, त्यसरी नै उहाँहरूको पुण्यको प्रभावले जीवनभर जीवन जन्म जन्मान्तरसम्म हामीलाई सुख मिलिराखुन् भनेर मनमा लिइराख्नुहोस्। अहिले हात जोडेर हजुरहरूले सबैले उहाँहरूलाई दान गरिराख्नु भएको छ भनेर आफैले मनमा लिनुहोस् है। यति लिने बित्तिकै के हुन्छ, हाम्रो मन शुद्ध हुन्छ है। आनी छोइङ डोल्माले भनिराख्नु भएको छ नि, चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतलाले किरै नमरोस्। हो, हाम्रो मन त्यस्तै हुनुपर्छ है। यस्तो मन लिएर हामी अघि बढ्यौँ भने बरु खुट्टाले हन्डर खाला, ठक्कर खाला, लड्ला, मनले कहिले ठक्कर खाँदैन। अहिले मान्छेहरू के भइरहेछ, खुट्टाले ठक्कर खान खोज्दैनन्, मनमा ठक्कर खाएको खाइछ, अनि सुख कहाँबाट पाउँछ, हो कि होइन भन्नुहोस् त। तर हाम्रो चाहिँ के हुनुपर्छ, बरु खुट्टाले ठक्कर खाओस् तर मनले कहिले पनि ठक्कर नखाओस्। त्यसको मतलब यो शरीरले चाहिँ दुःख गर्नु परे पनि मन चाहिँ शुद्ध ठाउँमै होस्, धर्मकै ठाउँमा होस् है। जसरी पानी मेसिनबाट माथि तान्नलाई अथवा उकालो चढ्नलाई चढाउनलाई कति गाह्रो छ, तर उकालोमा भएको पानी ओह्रालो झार्नलाई कति सजिलो छ है। त्यो कुरा चाहिँ याद गरेर
बाहेक अरू छोडी जान्छ। हे बुद्ध हामीलाई शरण शान्ति देऊ न, हामीलाई मात्र होइन सबैलाई शान्ति देऊ न। हे बुद्ध धर्म र कर्मको महिमा कस्तो आज सुनेर बुझेर चकित भए आज। धर्म र कर्मको महिमा कस्तो आज सुनेर बुझेर चकित भए आज। हे बुद्ध हामीलाई शरण लिई शान्ति देऊ न, हामीलाई मात्र होइन सबैलाई शान्ति देऊ न। हे बुद्ध धर्म र पुण्यबाट शान्ति हुन्छ आज, त्रिरत्न त्रिमूलको आशिष पाउन आज। धर्म र पुण्यबाट शान्ति हुन्छ आज, त्रिरत्न त्रिमूलको आशिष पाउन आज।
मजाले सुनिन्छ।
हे बुद्ध हामीलाई शरण लिई शान्ति देऊ न, हामीलाई मात्र होइन सबैलाई शान्ति देऊ न। हे बुद्ध हामीलाई शरण लिई शान्ति देऊ न, हामीलाई मात्र होइन सबैलाई शान्ति देऊ न। हे बुद्ध
ल।
यो त भरे काट्नुपर्छ है। के गर्नु?
จงเป็นสุขเป็นสุขเถิด อย่าได้พยาบาทเบียดเบียนซึ่งกันและกันเลย อนีฆา โหนตุ จงเป็นสุขเป็นสุขเถิด อย่าได้มีความทุกข์กายทุกข์ใจเลย สุขี อัตตานัง ปริหะรันตุ จงมีความสุขกายสุขใจ รักษาตนให้พ้นจากทุกข์ภัยด้วยกันทั้งหมดทั้งสิ้นเถิด สาธุ
यताबाट, यता, यता, यता पनि दिनु भयो।
मलाई खोइ, मलाई खोइ। फ्रुट खोइ, फ्रुट?
फ्रुट एउटा, हुन्छ। यता लिएर आउनु पऱ्यो बग्ने। म लिएर आउँछु दाइ। Coming, coming.
साधु, साधु, साधु।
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 दुईजना कि तिनजना छुट्यो भाइ, सागर भाइ।
हजुर। होइन, दिनु भयो।
साधु, साधु। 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 साधु।
साधु।
धेरै धन्यवाद है हजुरहरूको वार्म वेलकमको लागि। हजुरहरूलाई है उहाँ शान्ति स्तूपमा पनि हामीलाई वर्षेनी एकदम वार्म welcome गर्नुहुन्छ उहाँ है, हाम्रो अहिंसक
गुरु यतै आउनुभयो भने चाहिँ।
यहाँसम्म पनि welcome गर्नुभयो, धेरै धन्यवाद।
ल बाबु।
मैले
लियो बाबु।
तपाईँको
यस्तो गरौँ,
है
कतिजना हुनुहुन्छ?
ให้แบบนี้เราต้อง
तर चुमालाई पिला दुई त नि।
कागज के होला कि तल नै पियाएको।
घरिलाई चाहिँ।
सुन्तला लिनुहोस्।
मसँग बाँकी रहेको।
धन्यवाद, धन्यवाद। Bye bye. See you next time.
See you next time.
Yes, see you next time.
Sunil Sonama.
Double दियो नि है। ल मन खोल्नुपर्छ।
आमा बुवाहरू सबैजना धन्यवाद। फेरि फेरि हजुरहरू बलियो भएर बस्नु होला, हामी फेरि फेरि भेटौँला है। शरीर चाहे यस्तो होस्, चाहे यस्तो होस्, चाहे यस्तो होस्, चाहे यस्तो होस्, यो चाहिँ जहिले पनि 16 वर्षको तन्नेरी। ल हस्, लाग्छ।
ल हुन्छ हुन्छ ल।
चाहिँ अब आजको अन्तिम अब सुधा दिदी भन्नुहुन्छ, सुधा दिदीले भन्नुहुन्छ है।
सम्पूर्णलाई नमस्कार, धन्यवाद। आजको हाम्रो यो भन्तेहरूलाई स्वागत गर्न पाउँदा एकदम खुसी लाग्यो, एकदम राम्रो भयो। यसमा हामीलाई फलफुल दान गर्नुभएको हाम्रो भदिनी चिजा गुरुङ चारघरेको परिवार हुनुहुन्छ, हाम्रो तगुरोको। अनि दही उपलब्ध गराइदिने मेरै बहिनी बेलु गुरुङ। अनि त्यसमा फेरि बुद्ध भजनको सुरुवात गराइदिनु भएर हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिने बेलु गुरुङ, सुधा गुरुङ, ममता गुरुङ, सीता गुरुङलाई धेरै धेरै धन्यवाद। सुनिता गुरुङलाई धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो यो साग सब्जीहरू दिने सम्पूर्ण यहाँको हाम्रो मैत्री आमा समूह अनि पकाइदिने बापाटीहरू, राजुको श्रीमती नानी सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो यो भन्तेहरूलाई स्वागत गर्न पाउँदा हामी एकदम खुसी छौँ। त्यसैको लागि हामी एकदम खुसी भन्दा पनि खुसी नै छौँ। सबैलाई धन्यवाद छ।
ल बाई बाई सबैजना।